आउनुहोस् एकैछिन आजको पवित्र दिनमा पाथीभरा माताको दर्शन गरेर सुरुवात गरौँ। तपाईँ हामी सबैजनाले मानेको माता पाथीभरा माताको दर्शन गर्न हामी पुगेका छौँ र तपाईँलाई पनि यो भिडियो मार्फत सँगै लिएर गएका छौँ। सबैजनाले यो भिडियो हेरेर सम्पूर्ण भक्तजनसम्म पुर्याइदिनु होला, आफ्नो कुरा राखिदिनु होला, जय पाथीभरा माता भनिदिनु होला र यो भिडियो सबैलाई दर्शन गर्ने मौका दिनुहोला।
बसमा छौँ। यहाँ भाइहरू धेरै टाढादेखि आउनु भएको छ। यहाँ हजुर पूजा गर्नलाई लु आमाको यतापट्टि गएर पूजा गर्नु होला।
तनहुँ जिल्लाबाट
तनहुँबाट आउनु भएको हो। ल टक्कै एकैचोटिमा है।
ल है, ल है,
ल जय होस्।
हामी त तलैबाट आएको हो नि त, फेरि
अनि हामी त पुग्यौँ त्यहाँबाट पूजा गरेर अहिले आएपछि अहिले जे एकदम शान्ति भयो, आनन्द साह्रै आनन्द।
तल्लो फेदीबाट। आनन्द भयो नि, अहिले त साह्रै आनन्द हुन्छ नि होइन? ल हामी पनि अब पुग्न लाग्यौँ। यसरी हिउँ देखिन थाल्यो, तर अहिले धेरै सुकिसक्यो अरे हिउँ पनि, कुहिरोले ढाकिसक्यो। करिब करिब 3600 5-7 मिनट उकालो 5-7, अनि त्यस है, अनि उकालो 5-7 मिनट। अब त्यस पछाडि हल्का तर्पाई तर्पाई छ अरे। हामी लगभग 3700 मिटरको हाइटमा आइसक्यौँ है।
यहाँ चाहिँ कस्तो दामी आश देखाइएको रहेछ, अब उकालो सकियो, आरामले जानु होला।
आहा, उकालो सकियो र खुसी कुरा। उकालो सकिएको अब
अब धेर छैन, तपाईँ आधी घन्टा हिँड्नु भने टक्रकै माताको दर्शन
धेर छैन। ए माताको दर्शन। उकालो चाहिँ कति छ अब?
उकालो भनेको 20 मिनट जतिको, 1 किलोमिटर भनौँ न।
ए लागिहाल्छ होइन त, लास्टैसम्म है।
निर्धक्क भएर जानु।
ल ओके, तेर्सो तेर्सो आयो है। नमस्ते दिदी, नमस्ते।
नमस्कार।
नमस्ते। हो ल, फोटो यहाँबाट पनि आइसक्यो, भिडियो आउँछ।
चिन्या चिन्या जस्तो लागेर कति राम्रो गीत सुन्छु म त तपाईँको आमा यस्तो नि।
कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको?
हामी चितवन।
चितवनबाटै हो?
तपाईँहरूको बाबु।
30-35 जनाको टोली आउनुभएको हो?
हजुर।
30-35 जनाको टोली। थोरैतिर हिउँ चाहिँ यहाँ पनि देखिन थाल्यो। उही, उही, हिउँ, उही। ओए, आता, ता, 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 ता। यो सट्ट देखिन थाल्यो। मजाको चिसो छ, तर त्यस्तो छुनै नसकिने पनि छैन, मजाको हुन्छ। आता, ता, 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 ता। अलिअलि उटपट्याङ पनि गरिन्छ नि त। आत्ता, ता, भित्र छिरेछ अलिकति। ल उकालो, तपाईँ लामो यात्रा गर्दै हुनुहुन्छ, उकालो चढ्दै हुनुहुन्छ भने एउटा कुरा भुल्न नहुने एउटा कुरा चाहिँ तपाईँको मुखमा ओठमा स्माइल हुनुपर्छ। त्यसले चाहिँ थकाइलाई कम गराउँछ। अनि थकाइ कम हुनु भनेको यसै पनि सजिलो हुनु भइहाल्यो। लगभग 3700 मिटरको उचाइमा हामी आइसक्यौँ। अब लगभग 15-20 मिनटमा हामी पुगिन्छ पनि 3800 हाराहारीको उचाइमा पाथीभरा माताको दर्शन गरेर। अब एकैछिन भिडियोमा पनि सबैजना बस्नु होला। एकैछिनमा चाहिँ हामी पाथीभरा माताको दर्शन गर्नेछौँ। स्पेसल भ्लग, त्यो पनि यसलाई यसरी पनि भनौँ धार्मिक भ्लग। हाम्रो बोसको माइक छोडियो, कहाँ छोडियो भन्ने थाहा छैन। आशा छ यस्तो राम्रो ठाउँमा आएको बेला हराउँदैन होइन त? हराउँदैन, भेटिन्छ तल। कि बसमा छुट्यो, हामी त्यहाँ बिचबाट गाडी समातेर आयौँ, कि त्यो गाडीमा छुट्यो, कि चाहिँ चिया खान जहाँ रोकियौँ त्यहाँ हेलमेट राखेको ठाउँमा त्यो पसलमा छुट्यो। अब हेरौँ त्यो माइक भेटिन्छ कि भेटिन्न। फेरि साह्रो महँगो छ, मुटु कटक्क हुने खालको। फाइनल्ली प्रवेश चाहिँ गऱ्यौँ हामी पाथीभरा माताको मन्दिर परिसरमा प्रवेश चाहिँ गऱ्यौँ। अब कति लाग्छ मलाई थाहा छैन, आएको छैन, जाँदैछौँ। हिउँ हेर्नु त, सरर हिउँ कति राम्रो।
मेरोबाट छुट्छ कि कपडा उलोबाट तान्नु ल। ल आउनुहोस् त।
यता तपाईँ पनि आउनु नचित्लाको त गर्नुभयो होइन?
ए पऱ्यो पऱ्यो पऱ्यो, ल यता आउँदैछु। बस्दै फोटो खिच्दै भिडियो खिच्दै आउँदै गर्दा तल्लो फेदीबाट जहाँसम्म गाडी आउँछ त्यहाँबाट हामीलाई 3.5 घन्टा लाग्यो। ठ्याक्कै 3.5 घन्टामा हामी मन्दिर आइपुग्यौँ। 3.5 घन्टा ठिकै हो। धेरैजनालाई त माथिल्लो फेदीबाटै 4 घन्टा, 4.5 घन्टा, 5 घन्टा पनि लाग्यो, 6 घन्टा पनि लाग्यो भन्नुभएको थियो। हामी चाहिँ तल्लो फेदीबाटै 3.5 घन्टामा आइपुग्यौँ। यत्तिको हिँडाइ जे होस् राम्रै हिँड्यो, ठिकै हिँड्यो। काहीँ काहीँ विश्राम गरेर हल्का 1-2 मिनट 1-2 मिनट। ल लगभग लगभग प्रवेश गऱ्यौँ मन्दिर परिसरमा। अब त्यहीँ हो है दाइ मन्दिर आयो। ल मन्दिर आयो। सरसफाइ गर्दै हुन्छ चिटिक्क पारेर। दाइलाई धन्यवाद। हाई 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 हाई, आइयो आइयो नि। ल मन्दिर परिसरमा आइयो। वाउ, यही नै त होला। फाइनल्ली पाथीभरा मन्दिर परिसरमा आइपुग्यो हामी। खुसीको कुरा, 3.5 घन्टामा ठ्याक्कै मन्दिरमा। तल्लो फेदीबाट ल कोही आउनुभएको छैन, जानकारी चाहनुहुन्छ कति घन्टा हिँड्नुपर्छ भन्ने जानकारी चाहनुहुन्छ भने तल्लो पाथीभराबाट ठ्याक्कै 3.5 घन्टामा आइपुगिँदो रहेछ। आहा, ल फाइनल्ली 3.5 घन्टामा पाथीभरा माताको परिसरमा आइपुग्यो। हामीलाई खुसीको कुरा, लाइन चाहिँ लाउनु परेन भन्दा हुन्छ, सर्लक्कै छिरेर जान मिल्यो। हामी ढिलो आयौँ एउटा कुरा फाइदा पनि भयो, ढिलो आउँदाखेरि लाइन लाउनु परेन। बिहान चाहिँ लगभग 4 घन्टा 4.5 घन्टा लाइन लाउनु भएको थियो अरे, हामीले चाहिँ लाइन लाउनु परेन। अब हामी सिधै जान्छौँ, सिधै लाइन हुनुहुन्न, सबैजना पूजा गरेर फर्किसक्नु भएको छ।
ल
एकदम ठिक छ। ल ल है, हामी छिर्छौँ। अब अहिले हामीलाई त लाइन लाउनु परेन है, किन भन्दा सबै सकिनु भएछ। बिहान त 4 घन्टा लाइन लाउनु पऱ्यो अरे, हामीलाई खुसीको खबर लाइन लाउनु परेन। अलिकति ढिलो आएको फाइदा पनि हो यो। ल पाथीभरा माताको दर्शन अब यसरी हुन्छ।
हामी मात्रै होइन, यो
सबैजना अब पाथीभरा माताको दर्शन गरेर सबैजनाले जय पाथीभरा लेखेर अनि बिदा हुनु होला है त। पाथीभरा जय पाथीभरा लेख्नु सबैजनाले। हामी फेसबुकहरूमा पाथीभरा माताको फोटो देख्न साथ कति एक्साइटेड हुन्छौँ, दर्शन गर्छौँ। यो चाहिँ यहाँ चाहिँ कस्तो रहेछ भने खुल्ला रहेछ, मन्दिर रहेछ होइन त।
एकदम मन्दिर बाहिरै दर्शन।
म त बाहिरै दर्शन गर्न पाइँदो रहेछ।
यो चाहिँ मातालाई
म त फर्स्ट टाइम, त्यही भएर एक्साइटेड पनि थिएँ।
होइन त, यहाँ परेवाहरू उडाएछ।
यसरी खुल्ला हुँदो रहेछ, जस्तो मनकामनाहरू पशुपतिहरू मन्दिर क्षेत्रभित्र भिडियो खिच्न पाइँदैन होइन। अनि मन्दिर पुरै मन्दिरभित्र छ नि त। अब यहाँ चाहिँ खुल्ला खुल्ला, तर जति फोटो खिचे पनि भिडियो खिचे पनि मजाले पाइने।
यहाँ हो, यहाँबाट है कति कपी कलम चलाइन्छ यहाँ सानो हो।
ल ए कपी कलम, सानसाना बाबुहरू कपी कलम चढाउने, जसलाई जेको खाँचो छ।
मेन यहाँ हो है।
ए यही हो।
हजुर,
ए ए
एकचोटि है।
यहाँ त ढोकेर गर्दा पनि हुन्छ हजुरहरूले, खुट्टै ढोकेर उयो निहुरेर
ल ए ए ओके।
यो चाहिँ म 5 वर्षको हुँदा नि यसरी नै कापी कलम चढाएको थिएँ।
ल दाइले ढोग्नुभयो। तर यहाँको एउटा राम्रो कुरा चाहिँ जस्तो खुल्ला रहेछ नि त, खुल्ला ठाउँ।
मलाई यो मेरो बाल्यकालको याद आयो।
होइन, अहिले चाहिँ खुल्ला भयो नि, अघि त धेरै
अनि जस्तो मन्दिर हुन्छ नि, मन्दिर रहन्छ कि खुल्ला मूर्ति दर्शन गर्न पाइने। यो शिला कहाँबाट ल्याउनु भएको शिला अरे, यो नै हो अरे। अनि यो पूजा हामीले आफै
यहीँ बस्नुहुन्छ कि
होइन, तल झर्छु, फेरि झर्छु बेलुका सक्यो।
गर्ने हो।
यता ल्याऊँ त्यसलाई।
ए यसलाई ओहो ल हाम्रो यसलाई उल्टो भयो, यतैतिर यसरी नै छ।
ल ए ल
हाम्रो गुरु पनि हुनुहुन्छ यहाँ।
ल हजुर ल एकैचोटिमा फुटाउनु होला।
हजुर है यहाँको गुरु। ल गुरुले सहयोग गर्नुभएको छ हजुरलाई धेरै। मस्त, म त सक्छु पो हेर्नु न।
चढाउने बाबु।
अन्त चाहिँ कस्तो छ भने त फुटाउने मेसिन ऊ हुन्छ नि होइन, घ्याच्याक्क पार्ने, तर यहाँ चाहिँ हातैले।
हुन्छ प्रभु, यहाँ चाहिँ आफ्नो हातले एकदम
ल हामी ट्राई गर्छौँ गुरुले।
ट्राई एकदम मजाले। ल
यहाँ होइन त, ल है ल है एकचोटिमा।
ल टक्कै एकैचोटिमा है। ल ल जय होस्।
आहा फुटायो नि।
फुटा एकदम मजाले। ल आधी लाने आधी छोडिदिने हजुर।
यसलाई सब आधी लाने आधी चढाउने। ल पाथीभरा माताले सबैको रक्षा गरौँ।
ल आउनु अब हजुर।
प्लास्टिक अहिले हामी जाँदाखेरि लिएर जान्छौँ यसलाई।
होइन त्यतै लिएरै आउँ बाबु, यता लिएर। ल यहाँ अखण्ड बत्ती बलिरहन्छ, माथि हेरौँ, माथि हेरौँ, देखियो अखण्ड बत्तीलाई।
हजुर ए यहाँ ओहो
यहाँनिर नाग हुनुहुन्छ, नागलाई ढोगौँ। यहाँ ऊ ठक्कै नाग हो, यहाँ नाग हो त्यहाँ तल उ हेर्नु त हो।
ए नाग हुनुहुन्छ यहाँ, यहाँ
ल नागलाई ढोगौँ, जय होस्। यहाँबाट बिस्तारै अगाडि बढौँ, अगाडि बढ्छौँ।
बिस्तारै हामी अगाडि बढ्छौँ। अगाडि बढेर
यहाँनिर मूल शिलामा बसेर पूजा गर्छौँ हजुर। टिका चुरा पोते ऐना धागो चढाउँछौँ यहाँ हजुर।
मूल शिलामा यहाँ है। ए हजुर हजुर यहाँ।
ल
ल म अलिकति कोल्टे परेर चढाउँछु यहाँ।
कोल्टे परेर लु त
भनेपछि यो चाहिँ अहिले तल बाल्छौँ हामी,
घन्टीलाई हामी बत्तीलाई बाहिर बाल्छौँ,
बाहिर बाल्छौँ, यो यहाँ चढाउँछौँ।
यो यहाँ चढाउँछौँ ठ्याक्क।
यत्तिकै नखोली
अनि यति खुसी गलेको फिलै भएन नि मलाई त।
अब ट्याक्कैसँगले हजुरले त्यहाँ चाहिँ टाउको राखेर ढोक्छ, पल्लोमा चढाउँछौँ, पल्लोमा।
यो सबै यो चाहिँ पल्लोमा।
गरेपछि हामी
यहाँ चाहिँ हामी घुँडा टेकेर
ल यहाँ घुँडा टेकेर ढोक्छौँ, हाम्रा मनका कुराहरू सबै यहाँ भन्छौँ।
5 ताप्लेजुङ
आमालाई के के माग्नु छ, हजुरहरूले के के भन्नु छ, यहीँ शिलामा हामी सबैजनाले भन्छौँ र यहाँ भाइले पनि भन्दै हुनुहुन्छ। ल मजाले यहाँतिर आएर हजुरले जनाई सुपारीहरू चढाउनु होला गणेशलाई।
जानै सुपारीहरू गणेशलाई।
यहाँ गणेशलाई जनाई सुपारी फलफुल के के छ हजुरले त्यहाँ चढाउनु होला। अनि देख्नुहोस्,
अहिले म हेर्नुहोस् त ट्याक्क पाथीभरा माता ताप्लेजुङमा आएको छु।
मलाई चाहिँ यहीँ पाथीभरा माताको गुरु हुनुहुन्छ, गुरुले सहयोग गरिरहनु भएको छ, हजुरलाई एकदमै आभारी छौँ।
पाथीभरा माताको दर्शन गर्न र यति आएको छु।
चढाउनु बाबु यतापट्टि,
यो सबै चढाउँदा मिल्यो के के हुन्छ त्यहाँ?
पाथीभरा माता की जय।
त्यसलाई होइन, त्यहाँ त्यसलाई यतातिर, त्यसलाई फुटाएर
फुटाएर फुटाएर हामी यहाँ के के चढाउँछौँ?
यहाँलाई नजिकबाट सबै माताको दर्शन यहाँनिर यसरी सर र
त्यहाँ अबिर केसरी चढाउँ अनि जनाई सुपारीको प्याक चढाउँ।
यो मालाहरू चुराहरू सबै चढाउँछौँ।
चढाउँछौँ,
सबैजनाले दर्शन गर्नुहोला।
यो अबिर केसरीहरू फुटाएर चढाउँछौँ हामी।
चढाउँ होइन सिँगै राखिदिन्छौँ बाबु, अहिले लान्छौँ प्रसाद। ल अब त्यहाँ हो, त्यहाँलाई त्यहाँ चढाउँछौँ हामी, त्यहाँ ढोक्छौँ हो।
जनै सुपारी त्यस पछाडि
त्यस पछाडि हामी यता सर्छौँ आमाको उसमा।
तपाईँले
डोरी डोरी धरो बाबु, डोरी हो, लो लिएर आउँ सर्रसँगले यहाँ।
यता आउँछौँ हामी।
ल अब हामी यहाँ आएर आमाको पाउमा पूजा गर्छौँ। ल त्यहाँ ढोक्छौँ, यता सर्छौँ हामी।
यो हजुरको हो गर्नुहुन्छ। अनि हामी ठ्याक्कै अहिले चाहिँ पाथीभरा माताको
ल ठ्याक्कै अहिले हामी पाथीभराका चाहिँ आमाको पासमा छौँ।
पासमा छौँ।
यहाँ भाइहरू धेरै टाढादेखि आउनु भएको छ यहाँ हजुर पूजा गर्नलाई। लु आमाको यतापट्टि गएर पूजा गर्नु होला, तनहुँबाट आउनु भएको हो।
म चाहिँ तनहुँ जिल्लाबाट आइपुगेको छु।
ल
तनहुँबाट, तर अहिले चाहिँ काठमाडौँ बजारमा
ल ल ल हजुर यहाँनिर चाहिँ पूजा गर्दै हुनुहुन्छ आमाको पाउमा, भगवतीका पाउमा उहाँले चुन्डी चढाउँदै हुनुहुन्छ। त्यहाँ टिका चुराहरू छन्, पोतेहरू छ, ऐनाहरू आमालाई चढाएर उहाँ चाहिँ आफ्नो मनको कुरा पनि भन्दै हुनुहुन्छ र आमासँग उहाँले एकदम भक्ति भावसँग पूजा गर्दै हुनुहुन्छ। ल बाबु,
यहाँको पुजारी गुरु को हुनुहुन्छ?
बाबु मै हो बाबु,
पाउनुभयो तपाईँले?
बाबु
यो
अलिकति यसो यहाँ निकाल्न। ल
मलाई त गुरुले साह्रै सहयोग पो गर्नुभयो त।
ल ल दिदी
भाइ छोराहरूसँग एक फेर हामी नि फोटो खिचौँ न त।
आहा ल यहाँ आमाहरू फोटो पनि खिच्दै हुनुहुन्छ।
पूजा गरिसक्न दिनुहोस्, पूजा गरिसक्न दिनुहोस्। ल
हामी यहाँ आइपुग्यौँ। ल अब चाहिँ लगभग सकियो होला, म यो लिन्छु ल।
हवस्,
यहाँ मलाई गुरुले एकदमै सहयोग गर्नुभयो।
सबैको राम्रो होस्, सबैको भलो होस्।
ल गुरुको हातको टिका त लाउनै पर्यो यहाँ आइसके पछाडि।
पाथीभराको हामीले मात्रै दर्शन गरेनौँ।
म यता लाउँछु टिका
राखिदिएछ। माताजीको लाई पछाडि पारेर फोटो नखिचौँ, पूजा गरेको अर्थ भएन है।
गुरु, म टिका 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 टिका।
ओम हरि ओम सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्य मत प्रसादेन भविष्यन्ति न संशय। सर्वसर्वे सर्वेशे सर्वशक्ति समन्वते वायव्यास्त्रायण देवी दुर्गे देवी नमस्ते।
गुरुको हातको टिका पनि लाग्यो।
ल गुरु हामी लाग्यौँ है।
हस्,
कहाँ